जिन्दगीमा मेरो घट्यो एउटा घटना, डरीलाई चोट अझै ताजै छ। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। हाम्रा समाज त हुन्छ, सबै गीतहरू समाजसँग जोडिएको हुन्छ। यो चाहिँ विशेष गरेर माटोसँग जोडिएको कारणले गर्दाखेरि हामी लोकदोहोरी गाउने कलाकारहरूले चाहिँ हाम्रो शैली, संस्कार र संस्कृतिलाई विशेष ध्यानमा राख्नुपर्छ भन्ने। अलि धेरै माग हुन्छ, धेरै बिजी भइन्छ।
हजुर
अब अरू चाडबाड मनाएर बसौँ भन्ने फुर्सद हुन्न तिजको बेलामा चाहिँ हाम्रो लागि चाहिँ त्यही काममै विशेष हुन्छ तिज आउँदाखेरि।
हजुर। जस्तो अहिले पछिल्लो समय जुन लोकगीतहरू गाइरहनु भएको छ, प्लेटफर्म पनि सजिलो छ, युट्युबहरू पनि धेरै सजिलो अरू टिकटक पनि आएको छ, अब
अहिले त सजिलो भाइ होइन, पहिलाभन्दा अहिले त सजिलो त्यो बेलाभन्दा। अहिले त अनेक थरी अब जम्मै थोक यहाँ हातै हेर्नु पाइयो कि अहिले त गर्न पनि हातै यहाँ पाइयो, अहिले त हेर्नु नि हातै यहाँ पाइयो होइन, त्यसो हो कि।
सबै सजिलो छ जियोस प्लेटफर्म, तर त्यो अनुसार उत्तिकै रूपमा गाह्रो पनि देखिन्छ पछिल्लो समय होइन, बुस्टिङहरू गर्नुपर्छ गीत सङ्गीत।
हजुर। बुस्टिङहरू म त गर्दिनँ के अरे, बुस्टिङ गर्नुपर्छ होला नि।
तपाईँले त गाइरहनु भएको छ लगानी त।
त्यही त।
जस्तो तिज पनि आउँदैछ, तिज चाहिँ यहाँलाई के विशेष लाग्छ तिजको बारेमा चाहिँ?
तिज आउँदैछ। तिजको बारेमा विशेष त यो काठमाडौँ आइसकेर कलाकार भइसकेपछि चाहिँ विशेष चाहिँ तिजको बेलामा अलि धेरै माग हुन्छ, धेरै बिजी भइन्छ।
हजुर
अब अरू चाडबाड मनाएर बसौँ भन्ने फुर्सद हुन्न तिजको बेलामा चाहिँ हाम्रो लागि चाहिँ त्यही काममै विशेष हुन्छ तिज आउँदाखेरि।
हजुर।
यहाँ बसेर तिज मनाउन पाइन्न, अब कहिले कता कहिले कता पुग्नुपर्छ कार्यक्रमको लागि।
बच्चा बेलामा त्यही विशेष, त्यो त धेरै राम्रो।
कलाकारको लागि त्यही विशेष हो होइन। अब बच्चा बेलामा त कहिले तिज आउला र नयाँ नयाँ मेद्दी भेस्टा लाम्ला भनेर होइन।
हजुर
अनि त्यसपछि जाम्ला चौपारीमा गीत आउने, त्यति बेला चौपारी हो के गीत आउने, जाम्ला नाच्न आमाहरूसँग भनेर त्यति बेला अब 4 दिन 5 दिन अगाडिबाट घाँस काटेर तिजको दिनलाई भनेर होइन रेडी गरेर तिजको दिन काम नगर्ने भनेर के, तिजको दिन चाहिँ काम नगर्ने, खाने बस्ने घुम्ने नाच्ने भनेर त्यो थियो।
हजुर हजुर हजुर
त्यति बेलाको म त छुट्टै थियो त्यति बेलाको दिन, बितेको दिन रमाइलो लाग्छ नि त होइन अहिले सम्झिँदा नि।
जे सम्झना। जस्तो पछिल्लो समय आएका यो दोहोरीमा विवादहरू छन् नि, छाडापन, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो दोहोरी लाइभहरू गाइरहँदा?
मलाई क्या
छोड्दैन नि त।
छाडापन त हामी आफ्नो आफ्नो विधा हुन्छ के अरे, आफ्नो आफ्नो विधामा कस्तो खालको शैली, कुन शैली ल्याउने भन्ने कुरो हुन्छ के अरे। हामी चाहिँ विशेष गरेर लोकसँग जोडेको कारणले गर्दाखेरि, लोक र समाजसँग जोडेको कारणले गर्दाखेरि हामी चाहिँ समाजलाई पाच्य हुने पच्ची खालेर समाजमा अलि राम्रो खालको सन्देश दिने खाले गीतहरू, त्यस्तो खालको शैलीहरू, त्यो शैलीमा हामी प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ गर्नुपर्छ। हामी लोकगीतसँग जोडेको कारणले गर्दा, लोकदोहोरीसँग समाजसँग जोडेको कारणले गर्दा, समाज त हुन्छ सबै गीतहरू समाजसँग जोडेको हुन्छ। यो चाहिँ विशेष गरेर माटोसँग जोडेको कारणले गर्दाखेरि हामी लोकदोहोरी गाउने कलाकारहरूले चाहिँ हाम्रो शैली, संस्कार र संस्कृतिलाई विशेष ध्यानमा राख्नुपर्छ भन्ने कुराहरू मैले पनि बिस्तारै बुझ्दै आएको, गर्दा गर्दा गर्दै गर्दा गर्दै बुझ्दै आएको होइन, यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
झन् त पुराना गीतहरू छन्, मैले प्रकाश सबुसँग भाइसँग जोडेको गीत एउटा, कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, दारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, दारीलाई चोट अझै ताजै छ। धन्यवाद। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने अहिले त फरक त फरक फरक नै हुने हो कि कति सबैले सोध्नुहुन्छ, त्यो फरक सबैलाई थाहा छ। उ बेलामा अडियो हुन्थ्यो, क्यासेट हुन्थ्यो, भिडियो हुन्थ्यो, सिडी हुन्थ्यो, अहिले मोबाइलमा हेर्न पाइन्छ, त्यही त हो नि होइन। त अहिले जे कुरा पनि छिट्टो देख्न पाउने भयो, सबैले छिटो हेर्न पाउनुहुने भयो। अनि हामीले देखाउन हेराउन अनि अपलोडहरूदेखि लिएर बजारमा ल्याउनको लागि सम्पूर्ण मिडिया हेरेर बस्नुहुने अनि सम्पूर्ण मिडियालाई नमस्ते मेरो तर्फबाट।
आरामै हुनुहुन्छ?
आरामै छु, ठिकै छ।
पछिल्लो समय अलिक कम कम भेटिनुहुन्छ हाम्रो मिडियामा, किन हो? माया मार्नु हो?
मिडियामा म पहिलेबाट कम हो के अरे, मिडियादेखि भाग्ने डराउने मान्छे हो, फेरि यहाँ समात्नु भयो मलाई।
किन त्यस्तो हो? कसैले के गरेर मिडियाको तर्फबाट?
होइन, खासै बोल्न पर्ने कुराहरू केही हुन्नन्, त्यही भएर नि हो कि।
हजुर, होइन, गीत सङ्गीतमा त लामो समयदेखि जुन तपाईँहरूले दिएको योगदान छ त्यो त मिडियामा आउँदाखेरि दर्शकले पनि हेरिरहन खोज्नु भएको हुन्छ, त्यस अन्तर्गत हामीले चाहिँ लिन खोजिरहेको हो होइन?
मलाई खोज्नुहुन्छ र खोज्नुहुन्न ल हेर्न।
किन नखोज्ने त, हामीले खोजेका भने दर्शकले झनै खोज्नुहुन्छ। पछिल्लो समय
होइन, गीतहरू त आइरहेछ नि त, गीतहरू आइरहेछ, गीततिरबाट हेरिरहनु भएको देखिरहनु भएको छ के अरे, ए मिडियातिर मात्र आएन भन्ने कुरा होला।
पर्सनल कुरा पनि के रहेछ भनेर खोज तलास गर्नु।
पर्सनल कुराहरू कुरा जम्मै थाहा पाउनुहुन्छ भयो, मैले जम्मै फेसबुकमा हाल्छु हो, के के हालेर हालेर हुन्छ थाहा हुन्छ कि। हेर्नुभयो भने के अरे, हुन त फेरि हजुरको मिडिया हेर्ने मेरो नहेर्नेले त थाहा हुन्न होइन, त्यस्तो पनि हुनसक्छ, कुरा त्यस्तो पनि हुन्छ।
यहाँ नयाँ हुन सक्छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
पछिल्लो समय छैन, बाँकी यो गीत सङ्गीतको बाहेकको अरू काम केही पनि छैन के अरे, अब यतैतिर अल्झिरहेछौँ, अल्झिरहेको छु।
जस गीत सङ्गीतमा लामै समयदेखि हुनुहुन्छ, जस्तो
अब 20 वर्ष भयो मैले गीत गाउनु लगाएको ल।
दुई दशक भनौँ, दुई दशकमा लोकसङ्गीतमा बिताएको कुनै एउटा चाहिँ स्ट्रगल गरिरहेको तपाईँहरूले सङ्घर्ष गर्दाखेरिको र अहिलेसम्म आइराख्दाको भिन्नता जुन डिजिटल प्लेटफर्ममा के पाउनुहुन्छ तपाईँले फरक बनायो?
हजुर, फरक त पहिलाको र अहिले त फरक त फरक फरक नै हुने हो कि कति सबैले सोध्नुहुन्छ, त्यो फरक सबैलाई थाहा छ। उ बेलामा अडियो हुन्थ्यो, क्यासेट हुन्थ्यो, भिडियो हुन्थ्यो, सिडी हुन्थ्यो, अहिले मोबाइलमा हेर्न पाइन्छ, त्यही त हो नि होइन।
यसले ल्याएको परिवर्तन के अहिलेको जस्तो?
अनि परिवर्तन त अहिले जे कुरा पनि छिट्टो देख्न पाउने भयो, सबैले छिटो हेर्न पाउनुहुने भयो। अनि हामीले देखाउन हेराउन अनि अपलोडहरूदेखि लिएर बजारमा ल्याउनको लागि अब सजिलो भयो भनौँ न, माध्यमहरू त्यो सजिलो भयो। पहिला पहिला कम्पनी खोज्दै हिँड्न पर्थ्यो, गीत सुनाउँदै हिँड्न पर्थ्यो होइन, अहिले त्यो गर्न पर्दैन। जे पनि अब छिट्टुन्टै गर्न पाइने भयो कि, राम्रो पक्ष अनि नराम्रो पक्ष, राम्रो नराम्रो पक्ष त हुन्छ नै।
सजिलो पनि छ अहिले, गाह्रो।
अब राम्रो राम्रो कुराहरू मात्र सम्प्रेषण गर्ने भने नराम्रो हुन्न क्यारे, नराम्रो कुराहरू नै आयो भने अब त्यही त हो नि।
हजुर, जस्तो यो सङ्गीतमा लाग्न चाहिँ प्रेरणा तपाईँले आफूले आफूलाई चाहिँ म कसरी गाउने र यो चाहिँ कसरी गायक बन्ने होला र प्रेरणाको स्रोत तपाईँले कसलाई मान्नुहुन्छ अहिलेसम्म?
त रेडियो नेपाल पहिलो, अनि अब बाआमा नै हो, बाआमाहरू गाउनुहुन्थ्यो बेसरी हाम्रो आमा बाबा, अनि मेरो दाइ पनि गाउने, भाउजू पनि गाउने, मेरो परिवारै सबै गीत गाउने हुन्छ। मेरो कान्छी बहिनी पनि गीत गाउँछ, यही फिल्डमै छ। अनि हामी माइला दाइ र म मेरो दाइ गिरी घरती र म चाहिँ एक दुईवटा कम्पिटिसन एउटा टिमबाट त्यति बेला गाउँमा गरेको पनि छौँ।
ए
मेरो परिवारै गीत गाउने, अनि म कलाकार बन्नुपर्छ भन्ने चाहिँ अलि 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 हाम्रो गाउँको एकजना दिदी आउनुभएको थियो क्या यहाँ काठमाडौँमा गीत गाउन, त्यति बेलाबाट चाहिँ म नि गीत गाउन जानुपर्छ क्या भनेर त्यति बेला चाहिँ मैले आफ्नो स्वर आफूले गाउने अनि आफूले सुन्न थालेको थिएँ, ज्ञानु राणा दिदी।
हजुर, ए ज्ञान राणा,
त्यसपछि मलाई काठमाडौँ चाहिँ लक्ष्मी भुजेल दिदीले ल्याउनु भएको हो।
हजुर।
अनि त्यही अहिलेसम्म निरन्तर चलिरहेछ।
त्यसपछि अहिलेसम्म निरन्तरता चलिरहेको। तपाईँले त्यति साह्रो सङ्घर्ष गर्नु परेको परेन जुन ठक्कर अन्डर धेरै ठाउँ ढोका।
सङ्घर्ष त गर्नु पर्यो, सङ्घर्ष त गर्नु पर्यो। गाउँमै पनि बेसरी दुःख थियो, सङ्घर्षै थियो, हरेक कुरामा सङ्घर्ष, जिन्दगी जिउनु नै सङ्घर्ष थियो गाउँमै पनि। गाउँमा बेसरी दुःख पाएको भएर होला यहाँको सानोतिनो दुःखहरू चाहिँ दुःख जस्तो नलाग्ने क्या, यहाँ अलिक धेरै नै दुःख भए पनि दुःख जस्तो नलाग्ने सहरमा आइसकेपछि। यो यहाँको अब नयाँ के भन्छ अरे, नयाँ वातावरण, नयाँ ठाउँ, त्यो हिसाबले भिज्न डुल्न गर्न त अब सङ्घर्ष त अहिलेसम्म नै सङ्घर्षै छ भनौँ न, जिन्दगीभरि सङ्घर्षै सङ्घर्ष हो क्या, कुरा गर्ने भने त होइन र।
जस्तो लोकगीतमा जस्तो पहिलो तपाईँको गीत हिट भएर जुन दर्शक माझ पुगिरहँदाखेरि होइन, त्यो खुसियाली चाहिँ कस्तो हुँदो रहेछ? पहिलो गीत हिट हुँदा त्यतिखेरको क्षण याद छ तपाईँलाई?
खुसी त्यो गीत हिट हुनुभन्दा पनि अगाडि त्यति बेला त रेडियोको चलन थियो नि त, गाउँ गाउँमा रेडियो सुन्ने चलन थियो। अब।